हामीभित्र अलरेडी शक्ति छ, यो शक्तिलाई निकाल्ने मात्र हो। सिंह सुतेकै छ भित्र, त्यो सिंहलाई जगाउने मात्र हो। जब त्यो राइट ब्रदरले म फलाम पनि उडाइदिन्छु आकाशमा, कुर्सी टेबल कुर्सी आकाशमा उडाइदिन्छु, सब आकाशमा उडाइदिन्छु भनेर जब भने तिनका बाबुआमाले ढाप मारे होला, मेरो छोराले उडाउँछ प्लेन बनाउँछ भनेर मारे होला, समाजले मारे होला ढाप उडाउँछ। यो साइकल बनाउने केटो, यहाँको एउटा साइकल बनाउनेले अहिले केही बनाउँछु भनौँ भने तपाईँ ढाप मार्नुहुन्छ?
विश्वासै लाग्दैन।
विश्वास लाग्छ? विश्वासै लाग्दैन। तपाईँको घरमै तपाईँको त्यो बत्तीको तल अँध्यारोमै कसैले महान काम गरिरहेको हुन्छ। दुनियाँले जब हुँदैन यो काम गर्दै नगर, हुँदै सक्दैन भन्छ, त्यो काम जसरी पनि गर्नुहोस्, गरेर देखाउनुहोस् त्यो काम, अनि मात्र तपाईँ जन्मनुको सार्थक हुन्छ। खाने र सुत्ने यति काम त सबै जनावरहरूले गर्छन्। मान्छे हामी जन्मिनुको खास कारण छ, तपाईँ हरेकभित्र एक्स्ट्रा क्वालिटी छ। तपाईँ 30 करोडको प्रतिस्पर्धामा जन्मिँदै प्रतिस्पर्धा जितेर आउनुभएको। लिडरले के गर्छ भने एउटा राम्रो सिपाही, योग्य सिपाही, एउटा इन्टेलिजेन्ट सिपाहीलाई लिएर युद्ध गरेर त जसले पनि जित्न सक्छ, त्यो क्षमता जोसँग पनि हुन्छ। ल जाउँ लडौँ भनेपछि सबैजना जाने हो, लड्ने हो, जित्छ। तर लिडर त्यो जो डिप्रेसनमा परेको मानिस हुन्छ, जो केही गर्न सक्दिनँ, म जीवनबाट हारेँ, कुनै पनि काम असम्भव छ, मबाट केही पनि काम सम्भव हुन सक्दैन भनेर डिप्रेसनमा परेर कोठाको कुनामा बसेर रोइरहेको मानिसलाई जुरुक्क उचालेर त्यसलाई युद्धमा लिएर गएर त्यो सिपाही त्यसलाई सिपाही बनाएर जसले जितेर आउन सक्छ त्यो हो लिडर। आफ्ना एकअर्काका विचारहरू साँटसाँट गर्ने हो, माइन्डलाई शक्तिशाली बनाउने हो, ल लडेको मानिसलाई, डिप्रेसनमा परेको निदाएको मानिसलाई फेरि बिउजाउने हो, जगाउने हो। लिडरको काम यो, लिडरले शक्ति भर्ने हो। त्यसकारण तपाईमा अब यो शक्ति आउनुपर्छ। सिंहले भोको भयो भनेर घाँस खाँदैन, सिंह भोको पनि सिंहै हो र अघाएको बेला पनि सिंहै हो। दुनियाँले तपाईँलाई गर्न सक्छस्, गर्न सक्दैनस् भन्दा पनि अघि बिहान तपाईँहरूले विनोद पौडेलको कुरा सुन्नुभएको थियो। त्यहाँ 6 वर्षको एउटा बच्चाले 10 वर्षको एउटा केटालाई, मोटेलाई पानीमा डुबेको निकालो, किन निकालो भन्दाखेरि उहाँले एउटा उदाहरण तपाईँहरूले सम्झिनु भएको छ कि छैन? त्यो कतिजनाले सम्झिनु भएको छ? त्यो कथा सम्झिनु भएको छ, धेरैजनालाई सम्झना छ, ठिक छ, एकदम राम्रो। त्यहाँ एउटा के भनिएको छ भने त्यसलाई म अलिकति ब्रिफिङ गरिदिन चाहन्छु म। त्यो 6 वर्षको केटाले निकालो, तर निकालेको मैले निकालेको हो भन्न उसलाई लाज लाग्छ, ऊ किन भन्न सक्दैन, तर उसले निकालेको हो। कोही गाउँका मानिसहरू विश्वास गर्दैनन्, किन गर्दैनन् भने 6 वर्षको मानिसले यत्रो मोटो त फेरि निकालेर देखा न त भन्छ नि त उनीहरूले, ल निकालेर देखा त हेरौँ, बोक त यसलाई हल्लाउन सक्छस् भन्छन्। उहाँले टाइम हतारो भएकोले ब्रिफिङ अलिक लामो गर्नु भएन, सर्टकटमा सम्भवतः हामीलाई उहाँले राम्रा लिडरहरू, देशभरिका लिडर भएको कारणले अब लिडरहरूलाई धेरै बुझाइरहनु पर्दैन, संक्षेपमै बुझिहाल्नुहुन्छ भनेर पनि गरेको हुनसक्छ, फेरि कति कुराहरू त्यस्तो पनि हुन्छ। र उहाँले त्यो महत्त्वपूर्ण कुरा भन्नुभएको छ। त्यो के भन्नुभएको छ एउटा शब्द भने, त्यो मानिसले किन गर्यो भने उहाँ त्यो वर्षको 6 वर्षको बच्चालाई मान्छेको अवचेतनमा अलरेडी शक्ति छ क्या, त्यो शक्ति बाहिरबाट ल्याउने होइन, हामीले हामीभित्र अलरेडी शक्ति छ, यो शक्तिलाई निकाल्ने मात्र हो। सिंह सुतेकै छ भित्र, त्यो सिंहलाई जगाउने मात्र हो। त्यो 6 वर्षको बच्चालाई बाहिर कोही समाजको मान्छे त गर्न सक्दैनस् भन्ने थिएन। एउटै कारण छ, हामीलाई तपाईँलाई कुनै चिज तपाईँले जीवनमा तपाईँले सोचेको काम पुरा भएको छैन भने त्यो पुरा नहुनुको तपाईँको दोष होइन, तपाईँको समाजले तपाईँलाई गर्न सक्दैनस्, तँबाट यो काम हुन सक्दैन, यस्तो वाहियात कुरा गर्छस् भनेर सधैँ हामीलाई त्यो समाजले हामीलाई रोक्यो। तपाईँलाई लाग्छ जब त्यो राइट ब्रदरले म फलाम पनि उडाइदिन्छु आकाशमा, कुर्सी टेबल कुर्सी आकाशमा उडाइदिन्छु, सब आकाशमा उडाइदिन्छु भनेर जब भने तिनका बाबुआमाले ढाप मारे होला, मेरो छोराले उडाउँछ प्लेन बनाउँछ भनेर मारे होला, समाजले मारे होला ढाप उडाउँछ। यो साइकल बनाउने केटो, यहाँको एउटा साइकल बनाउनेले अहिले केही बनाउँछु भनौँ भने तपाईँ ढाप मार्नुहुन्छ?
विश्वासै लाग्दैन।
विश्वास लाग्छ? विश्वासै लाग्दैन। किन विश्वास लाग्दैन?
किनभने हामी समाजको सोचले बाँधिएका हुन्छौँ। जब एउटा मान्छेले उडाउँछु भनेर विश्वास गर्यो, उसले विश्वास गर्यो, उसलाई दुनियाँले भनौँ त गर्न सक्दैनस्, उड्दैन, फलाम पनि उड्छ। एउटा मान्छे प्रोफेसर गएछ, प्रोफेसरको घरमा पाहुना लाग्यो। प्रोफेसरले के भन्छ, अब टियुको त्यो बेला युनिभर्सिटीको प्रोफेसर, युनिभर्सिटीको प्रोफेसर अलिक साइकोलोजी अलिकति वैज्ञानिक तरिकाले सोच्ने खालको हुन्छ। उनले सोचेर उनले भने एक दिन मान्छे आकाशमा उड्छ भनेछ प्रोफेसर। त्यो पाहुना लाग्न गएको मान्छे को थिए? तिनले भने तट भैया कुरा नगर तिमी, मान्छे कहिल्यै उड्न सक्दैन, उड्ने भनेको देवदूत मात्र हो, देवदूत उड्छन्, अरू कोही उड्न सक्दैन, मान्छे मुला पनि कहिले उड्न सक्छ भनेर हप्काए। र एक वर्ष पछाडि प्लेन बनेर उड्यो। त्यो प्लेन बनेर उडाउने को थियो? राइट ब्रदर थिए। त्यो अघि उड्न सक्दैन, कहिल्यै देवदूतदेखि बाहेक कोही पनि मान्छे कहिल्यै आकाशमा उड्न सक्दैन भन्ने को थियो? को रहेछ? राइट ब्रदरको बाबु रहेछ। हेर्नुहोस्, तपाईँको घरमै तपाईँको त्यो बत्तीको तल अँध्यारोमै कसैले महान काम गरिरहेको हुन्छ। तपाईँलाई आफ्नो छिमेकी, आफ्नो नजिकको मान्छेप्रति विश्वास लाग्दैन, त्यसैले हामी उसलाई विश्वास गर्दैनौँ। विश्वास नगरेको कारणले हामीले आज फलाम पनि आकाशमा उड्छन्, यत्रा यत्रा टनका टन सामान बोकेर आकाशमा जहाजहरू उड्छन्, तिनै राइट ब्रदर जसलाई कसैले पनि हुन सक्दैन भनेर भने। तपाईँले सचेत नेपाली पार्टीले एक दिन सरकार बनाउँछ, एक दिन सरकार बनाएर यो देश आमूल परिवर्तन गर्छ भन्दाखेरि यो देशमा 3 करोड मान्छे हाँसेका थिए। 2 करोड 99 लाख 99 हजार 999 मान्छे हाँसे। एउटा पुण्य प्रसाई मात्रै भन्ने थियो नि त, उ त सब मान्छे हाँसे। अहिले गर्न सकिन्छ भनेर यति लिडरहरू जन्माउनलाई हामीलाई समय लागेको छ, गर्न सकिने रहेछ भने। त्यसकारण दुनियाँले हुँदैन भन्छ भने त्यसमा अझ विचार गर्नुहोस्। दुनियाँले जब हुँदैन, यो काम गर्दै नगर, हुँदै सक्दैन भन्छ, त्यो काम जसरी पनि गर्नुहोस्, गरेर देखाउनुहोस् त्यो काम, अनि मात्र तपाईँ जन्मनुको सार्थक हुन्छ। अघि मैले तपाईँलाई भनेको थिएँ हामी सर्वश्रेष्ठ प्राणी हौँ। सर्वश्रेष्ठ प्राणी हामीलाई यत्तिकै भनिएको होइन। मान्छेमा एक्स्ट्रा क्वालिटी दिएर पठाएको छ अस्तित्वले, सही हो। यो एक्स्ट्रा क्वालिटीको तपाईँले प्रयोग गर्नु भएन, त्यही चरामुसाहरूको जस्तो बिहान बेलुका भात मात्रै खाएर, तिनै बाँदर र फित्ते जुकोहरू जस्तो मैथुन मात्र गरेर तपाईँ हामी बस्छौँ भने हामी पनि किरा फट्याङ्ग्रा मात्र हौँ, हामी सर्वश्रेष्ठ हुन सकेनौँ। त्यसकारण हामी खाने र सुत्ने यति काम त सबै जनावरहरूले गर्छन्। मान्छे हामी जन्मिनुको खास कारण छ, तपाईँ हरेकभित्र एक्स्ट्रा क्वालिटी छ। तपाईँ 30 करोडको प्रतिस्पर्धामा जन्मिँदै प्रतिस्पर्धा जितेर आउनुभएको। तपाईँलाई थाहा छ, जब तपाईँको हाम्रा बाबुआमाको सेक्सुअल इन्टरकोर्स भएको थियो त्यो बेला 30 करोड सिमेनहरू कुदेका थिए। 30 करोड सिमेन कुदेको बेला एउटा एकदम गतिमान, सबैभन्दा डाइनामिक, सबैभन्दा पावरफुल, सबैभन्दा इन्टेलिजेन्ट त्यो शुक्राणु, त्यसको परिणाम हो हामी। त्यसकारण हामीले पहिल्यै जन्मिँदै 30 करोड प्रतिस्पर्धा, 30 करोडलाई प्रतिस्पर्धामा हराएर जन्मेको हौँ। एक दुईवटा फिल्म यस्तो बनेका पनि छन्। तपाईँ त्यहाँ पनि इन्टेलिजेन्ट त्यहाँ पनि हुन्छ। त्यसकारण यो कुरा पनि बुझ्न जरुरी छ। तपाईँ कहिल्यै पनि अयोग्य हुनुहुन्न, अयोग्य हुनुहुन्थेन तपाईँ। त्यसकारण यो बुझ्नुहोस्, यो हामीले हरेकले बुझ्न जरुरी छ। लिडर को हो, केलाई लिडर भन्ने, यो कुरा बुझ्नु पनि अर्को अत्यन्त जरुरी कुरा छ। लिडर त्यो हो। लिडरसँग एउटा क्षमता हुन्छ।
लिडरले के गर्छ भने एउटा राम्रो सिपाही, योग्य सिपाही, एउटा इन्टेलिजेन्ट सिपाहीलाई लिएर युद्ध गरेर त जसले पनि जित्न सक्छ। त्यो क्षमता जोसँग पनि हुन्छ। ल जाउँ लडौँ भनेपछि सबैजना जाने हो, लड्ने हो, जित्छ। तर लिडर त्यो जो डिप्रेसनमा परेको मानिस हुन्छ, जो केही गर्न सक्दिनँ, म जीवनबाट हारेँ, कुनै पनि काम असम्भव छ, मबाट केही पनि काम सम्भव हुन सक्दैन भनेर डिप्रेसनमा परेर कोठाको कुनामा बसेर रोइरहेको मानिसलाई जुरुक्क उचालेर त्यसलाई युद्धमा लिएर गएर त्यो सिपाही त्यसलाई सिपाही बनाएर जसले जितेर आउन सक्छ त्यो हो लिडर। लिडरले डिप्रेसनको बिमारीमा पनि, डिप्रेसनको रोगीलाई समेत लिडरले योद्धा बनाउँछ, विजेता बनाउँछ। त्यसकारण तपाईँहरूको एउटा ठुलो ड्युटी छ, तपाईँहरूले अब योद्धा बनाउनु छ। चाहे डिप्रेसन, नेपाल पुरा देश डिप्रेसनमा छ अहिले, तपाईँलाई थाहा छ कि छैन? यो देशमा केही हुँदैन, गर्न सकिँदैन, असम्भव छ, हामी यो देश खत्तम भइसकेको छ, पुरा यस्तो भनी भनिकन, यस्तो सोच राखी राखिकन पुरा देशलाई डिप्रेसनमा लगिएको छ। पुरा कलेक्टिभ माइन्ड केही गर्न सकिँदैन भन्ने सोचमा छ। यो माइन्ड बदल्नु छ तपाईँले। तपाईँको हातमा ठुलो शक्ति र जिम्मेवारी आएको छ। यसको प्रयोग अत्यन्त अत्यन्त बुद्धिमत्ताका साथ तपाईँले प्रयोग गरेको हुनुपर्छ। तपाईँ अब लिडर बन्नुभएको छ, तपाईँ कोही साधारण व्यक्तित्व बन्नुभएको छैन। यो तालिम, यो महायज्ञ हो हाम्रो। यो आज 2 दिन हामी यहाँ निकै ठुलो महायज्ञ गरेका छौँ। यो कुनै साधारण यज्ञ होइन। पहिला पहिला सत्ययुगमा यज्ञहरू गरिन्थ्यो, यज्ञहरू गरेर त्यहाँबाट ठुला ठुला हतियार र के के निकालिन्थ्यो भनेको यसरी नै मन्थन गरिएको। बसेर सबैजना मन्थन गर्ने हो, आफ्ना एकअर्काका विचारहरू साटासाट गर्ने हो, माइन्डलाई शक्तिशाली बनाउने हो, ल लडेको मानिसलाई, डिप्रेसनमा परेको निदाएको मानिसलाई फेरि बिउजाउने हो, जगाउने हो। लिडरको काम यो, लिडरले शक्ति भर्ने हो। त्यसकारण तपाईँमा अब यो शक्ति आउनुपर्छ। कुनै पनि चिजलाई म कमजोर छु, म गर्न सक्दिनँ, यो सोच जुन दिन तपाईँ निकाल्नुहुन्छ कन्फिडेन्सको साथ साथ, र जहिले पनि बोल्ने बेलामा सानो मसिनो स्वरले बोल्ने होइन, मसिनो स्वर बिस्तारो बोल्ने भनेको कस्तो मलिन मान्छे रहेछ। तपाईँ पर्सनल बोल्दाखेरि बिस्तारो बोल्नुहोस्, ठिक छ, तर जब तपाईँ मञ्चमा तपाईँ चढ्नुहुन्छ, यो पोडियम युज गर्नुहुन्छ, जब तपाईँ बोल्ने बेला आउँछ, तपाईँ सिंह बनेकै हुनुपर्छ, यो भित्रको सिंह जागेकै हुनुपर्छ, अनि मात्र तपाईँ लिडिङ गर्न सक्नुहुन्छ। तपाईँलाई हेर्दैखेरि तपाईँ झोक्राएर नबस्नुहोस्। लिडर बस्ने पनि तरिका हुन्छन् लिडरका। लिडर यहाँ झोक्राएर बस्ने होइन। लिडरको अनुहारमा चमक हुनुपर्छ, त्यो देखिनुपर्छ। तपाईँको झोक्राएर बस्ने, केही गर्न सक्दैन, जुत्ता फाट्दा पनि रोएको छ, झोक्राएको छ, गोजीमा 50 रुपियाँ पैसा नहुँदा पनि झोक्राएको छ, रोएर बस्ने, एउटै एटिट्युड हुनुपर्छ। एनी टाइम तपाईँ पैसा हुँदा, तपाईँ गोजीभरि पैसा भएर ठुला ठुला महल बनाउँदा जो पनि कन्फिडेन्समा हुन्छ नि, त्यसलाई त्यो के ठुलो कुरा छ। त्यो बिल गेट्सलाई कम्प्युटर त्यो कन्फिडेन्स ल्याइरहनु पर्छ, उसमा एनी टाइम रहन्छ। पैसा भएर आउने, गोजीभरि पैसा बोकेर आउने कन्फिडेन्स नक्कली कन्फिडेन्स हो। पिएचडी अब सरलाई आउने कन्फिडेन्सले मात्र भएर हुँदैन। सरलाई आउने कन्फिडेन्स स्वाभाविक कन्फिडेन्स हो। पिएचडी डक्टर बिएसमा पढेर आउनुभएको युरोपमा संसारभर कन्फिडेन्स यस्तै आउँछ। तर एउटा अर्को कन्फिडेन्स हुन्छ, जुन कन्फिडेन्स तपाईँसँग केही नहुँदा पनि भोलि चेत परियार, डाक्टर चेत परियारलाई यो जुत्ता फाटेको लाएर हिँड्नु पर्यो भने कन्फिडेन्स यही रहन्छ कि रहँदैन? पुण्य प्रसाईलाई अहिले यसरी बोल्छ पुण्य प्रसाई, पुण्य प्रसाई भोलि जुत्ता भएन, भोलि पुण्य प्रसाईसँग गाडी भएन, घर भएन भने पुण्य प्रसाईसँग यही एटिट्युड रहन्छ कि रहँदैन? यो रहन्छ भने लिडर हो। सिंहले भोको भयो भनेर घाँस खाँदैन। सिंह भोको पनि सिंहै हो र अघाएको बेला पनि सिंहै हो।